नमस्ते, म नेपाली बुहारी।
म नेपाली स्याङ्जाली कान्छो।
हाम्रो नयाँ युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्।
दर्शक नमस्ते गाइस, स्वागत छ मेरो ब्लग भिडियोमा। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। आज मैले एकदम इम्पोर्टेन्ट भिडियो लिएर आएको छु तपाईँहरूमा। यो जुन हामीले चक्लेट खाइन्छ नि, चक्लेट कालो के क्याडबरी अनि चक्लेट यस्तो जुन यहाँ हेर्नु त यो छ नि, यो चाहिँ यो रुखको फलबाट हुन्छ होला। हेर्नु है तपाईँहरू, म देखाउँछु तपाईँहरूलाई। यो फल छ नि जुन, ए कान्छी यता आइज, यो रुखको फल छ नि यो, यसको भित्रको उसबाट चक्लेट बनाउँछ होइन।
Ah.
अनि चक्लेट बट क्या
Dalamnya coklat.
Boleh buka ini?
Tak boleh, ini belum tua, masih muda. Dia kalau yellow color baru masak. Baru boleh buka.
यो चाहिँ चक्लेट बनाउने रुख रहेछ होइन। यो यहाँ एक बिघामा छ कान्छीहरूको। अब यो चाहिँ यिनी बाबा कम्पनी dia baru buat kan?
No, ni dibuka, sudah masak kan? Yellow color buka, mau kasih jemur, kering. Banyak kering baru pergi company.
Ini masa punya, Masa punya tak ada.
Jadi kakao. Masak punya tak ada.
उता पनि छ टन्नै फलिरहेको छ यहाँ। Ini masa punya ada kuning-kuning.
Ini belum masak, itu masih muda.
I mau tengok dalam punya macam mana.
Belum ada masak. Belum ada masak.
Hey guys, यो चक्लेट बनाउने रुख हो।
Ini sudah masak, nanti kasih keluar. Mau kasih jemur, kering, kering, baru orang kasih jadi powder.
Ini sudah masak macam mana tahu orang masak tara masak.
Yellow color. Dia yellow color.
हो, यो प्यालो कलरको हुन्छ अरे यो पाकेपछि होइन। यो प्यालो कलरको भइसकेपछि यसलाई चाहिँ सुकाउने अरे। Sudah masak dia kuning color.
Baru kita kasih pecah, kasih keluar isi, nanti kasih kering.
Ya pecah, dia punya dalam punya, dia kasih kering. 1 kilo berapa kalau ini jual?
Kasih kering. Ini mahal.
Mahal lah. 1 kilo berapa? Berapa bang?
50 ringgit.
1 kilo? Walah, bagus lah ini. 50 ringgit पर्छ अरे 1 किलोलाई यो। यो भित्रको मात्रै, tapi ada kuning satu sana, boleh ambil?
Belum, itu belum. Dia mau betul-betul kuning.
यो माथिको त पाकेको जस्तै छ। यत्रो ठुलो ठुलो बीज हुँदो रहेछ है। उतैसम्म छ यो, परैसम्म हेर्नु तपाईँहरू, यो परैसम्म छ,
Tahu marah dia yang digoreng juga.
परैसम्म। अनि यो चाहिँ बीजहरू यसरी फल्दो रहेछ टन्नै, होइन है, यसरी फलिरहेको छ। यसबाट चाहिँ चक्लेट बनाउँदैछ। यहाँ पनि छ बीजहरू टन्नै टन्नै फलेको छ। यी चक्लेट बनाउने कम्पनीमा लैजाने यो सुकाएर। यत्रो फलेको छ लटरम्मै, खतरा फलेको छ। यहाँ चाहिँ यसरी फुटेर किराले खाएछ। यसको यहाँ भित्रको गुदी जति सबै चक्लेट जति खाएछ किराले, पाकेकै थिएन चराहरूले, किराहरूले, कमिलाहरूले। भनेपछि यस्तो हुँदो रहेछ चक्लेट बनाउने रुख। म त फर्स्ट टाइम देखेको, तपाईँहरूले पनि देख्दैन। परैसम्म छ यसको यो खेती होइन, यत्रो यत्रो ठुल्ठुलो पनि हुँदो रहेछ है। हेर्नु त कत्रो छ ठुल्ठुलो। ए यसलाई पाकेर प्यालो भइसकेपछि टिपेर चाहिँ सुकाएर यसको खेती गर्दो रहेछन् यहाँ होइन। त्यो हाम्रो नेपालमा पनि गर्न सकिन्छ होला सायद, किन भन्दा नेपालको र यहाँको मौसम एउटै एउटै छ। अनि गाइज आजको भिडियो कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर गर्न नबिर्सनु। यो भित्रको चाहिँ हेर्न पाएन क्या, पाकेको रहेनछ। पाकेको थियो भने मैले यसलाई फोरेर भित्र हेर्थेँ, किन भन्दा पाकेपछि मात्रै टिप्ने हो अरे। अब 50 रुपियाँ किलो भनेपछि यो त धेरै राम्रो दाम हो। यो कुहिएको रहेछ, कोही कोही कुहुँदा पनि रहेछ होइन। तपाईँहरूलाई पनि आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सनु। यो नयाँ जानकारीको भिडियो हो।
चाहिँ म नेपाल गएँ भने एउटा दुइटा बिउ लिएर गएर यसो ट्राई गर्नु पर्ला नेपालमै पनि रोपेर, होइन? यस्तै यो कुहिएको रहेछ है। जय नेपाल।